Morning, welcome back my new vlog, new day. Hello guys, how are you? सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले धेरै पछि फेरि अर्को भ्लग बनाउँदैछु। आज चाहिँ सन्डे अनि आज मेरो हस्बेन्डको पनि अफ छ। अनि मेरो छोरी त सधैँ अफ हो, आमा छोरीको त। सो let's see, अब हामी चाहिँ हिजो लेट सुतेको थियो। अब त्यस्तै त अनि घरमा म्याच, अब वर्ल्ड कप चलिरहेछ, सबैजना म्याच हेर्छ अनि त्यही हो, सुताइ ढिलै हुन्छ। सो म चाहिँ अहिले उठेर पनि रेडी भइसकेँ अनि नानीलाई पनि दुध पिलाएर अब उसको खाना चाहिँ पाकिरहेछ। सो म चाहिँ कफी पिउँदैछु। मेरो नानी चाहिँ हेर्नु न, आजभोलि यति ठुलो भइसक्यो है, केही खाएको देख्नु हुँदैन, सबै लिनु आउँछ। के गरेको? अनि यत्रो खेलाउना छ, एउटा खेलाउना खेल्ने होइन कि। अनि म चाहिँ अहिले कफी पिउँदैछु, बुढाले बनाएर ल्याएर दिनुभएको। सो आज चाहिँ हेरौँ के हुन्छ दिनमा होइन, नयाँ के एक्साइटमेन्टहरू के हुन्छ होइन। आजको सन्डे भ्लग चाहिँ म बनाउँदै जान्छु। सो मेरो छोरी चाहिँ मलाई हेरेर स्माइल दिँदैछ। के भयो? कति राम्रो देखेको तिमी, ठुली भइसक्यो डे बाई डे होइन। अनि आज चाहिँ ऊ चाहिँ कम्प्लिटली 8 मन्थ पुरा भएर 9मा गइसक्यो ल। अनि ऊ चाहिँ अहिले चाहिँ हिँड्न सुरु पनि गरिसक्यो, उसले चाहिँ पुरा क्रल गरेर हिँडिरहेको हुन्छ होइन। यहाँ हेर्नु यहाँ, के भयो? तिमी नि बोल्ने अझ? आयामा, ल हेरौँ है आज के के हुन्छ, के के गर्छौँ। ऊ हेर्नु न यहाँ, कफी खाएको छु नि त, त्यो कफी लिन आएको। के चाहियो? हेलो भनिदेऊ न। गाइस, मैले चाहिँ आफ्नो बच्चाको लागि आज यस्तो खालको प्युरे बनाएको, ओट्स अनि स्विट पोट्याटो अनि ब्रोकली एन्ड पोट्याटो हालिदिएको, अनि यस्तो बन्छ। सो यो चाहिँ अब उसले आज मेरो बेबीको लागि खाना, यो चाहिँ उसको आज फुड। गुलियो चिज चाहिँ मजाले खाने अनि यस्तो चिजहरू चाहिँ नखाने के। अब 1 वर्ष नपुग्ने नुन दिने कुरा भएन। मिठो छैन? दिँदैछु। मेरो पूजा चाहिँ पूजा गर्न लाग्नु भएको छ। म चाहिँ नानीलाई खेलाउँदैछु, कार्टुन देखाउँदै। आजको भ्लग चाहिँ अब हेरौँ के के हुन्छ है। खाऊ। यसरी खुवाउँदैछु म चाहिँ। के गर्नु, बच्चा भएपछि खुवाउनै पर्यो, गाह्रो हुन्छ गाह्रो। हाम्रो घरमा चाहिँ आज ढिँडो पाकेको छ, ढिँडो, यो चाहिँ चिकन। अनि ढिँडो चाहिँ अहिले आउँछ।
खै त्यो यस्तो सेतो बस्ने थियो त।
हाम्रो चाहिँ सेतो बस्ने कुन चाहिँ लग होला भित्र चाहिँ यहाँ ढिँडो खान आँटेको। ल आज चाहिँ हाम्रो घरमा ढिँडो खानु आँटेको।
तपाईँले नै रुपियाँ दिनु छैन नि त अनि। अब अनि फेरि
कस्तो छ नवराज ढिँडो?
बबाल बबाल।
आफैले बनाएको होइन?
दाइले मैले मिली भएको त हो। हजुर।
पैसा हो।
अल्छी लागि लागि हा गरेछ हाई रे।
कसले खाइदिएको पैसा त्यो संस्थाबाट निकालिदिएको पैसा, सरकारबाट निकालेको पैसा त्यो दिइजाउँछु।
गाइज, हामी चाहिँ खाना खाएर लड्नु आइसक्यो है। गर्मी छ अनि मैले चाहिँ यत्तिकै भोटोमा राखिदिएको, उनीहरू चाहिँ बाहिर टिभी हेरिरहेको छ। सो हामी दुईजना चाहिँ भित्र आएर लडिराखेको छु। गरिदेऊ न, गरिदेऊ न। सो उसलाई निन्द्रा लागिरहेको छ, अब एकछिन खेल्छ अनि त्यहाँबाट सुत्छ होला। म पनि अघि दिउँसो त एकछिन सुतेँ, अहिले कति बज्यो? 3:30 भइसक्यो होला सायद। अनि त्यही हो, खासै स्पेसल त्यस्तो केही गरिएन, त्यही घरमा ढिँडो बनायो खायो। गर्मी पनि छ नि त, बाहिर कहीँ जान पनि सक्दैन। त्यही त हो नि, गर्मी बढेको छ। 2-4 दिन अगाडिसम्म त अलिअलि भए नि बेलुका बेलुका यसो चिसो हावा आउँथ्यो, आजभोलि त त्यो पनि छैन, तातो हावा के मुखमा। किनभने अस्ति न अस्ति मैले यसलाई यसो बेलुकाखेरि भए पनि लिएर जान्थेँ क्या तलतिर यसो हावा खानलाई, किनभने घरमा माथि बस्दा हावा त गुम्म हुन्छ उसलाई पनि। त्यही भएर म तल लिएर जाँदाखेरि चाहिँ मजाको हावा चल्थ्यो क्या। हिजो छाडी अस्तिको दिन गएको त राम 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 तातो हावा है मुखमा छ्याप्प, हट लास्ट गर्मी छ अहिले त, लास्ट है छोरो। के भनेको होला मम्मीले भनेर सोचिरह होला। ऊ चाहिँ आजभोलि यसरी कराउन थालेको छ क्या, यति चिच्याउँछ यति चिच्याउँछ, चिच्याएको चिच्याइ हो क्या। हामी चाहिँ अब भर्खरै छोरी उठ्यो, अघि सुतेको थियो, यता बिगार गर्दैछ है। अनि उसलाई चाहिँ अहिले तेल लगाइदिन आँटेको मैले। अब तेल लगाइदिएको भिडियो सायद युट्युबमा अलाउ गर्दैन होला, त्यो मलाई थाहा छैन, मैले हालेको पनि छैन बच्चाको यताउति गरेकोहरू होइन। त्यही भएर इन्स्टामा चाहिँ पुरा उ गरिरहेको थियो, इन्स्टा र के अरे टिकटकमा चाहिँ। अनि सो उसलाई चाहिँ म अब तेल लगाइदिन्छु। हाम्रो आज स्पेसल त्यस्तो केही पनि भएन भएन, जस्ट अब हिजो लेट सुतेर पनि होला क्या है। प्रायः जसो हाम्रो चाहिँ स्याटरडे राति चाहिँ यताउति साथीभाइहरू आउनुहुन्छ, अनि यताउति गर्दाखेरि ढिला हुन्छ क्या सुत्दा नै। सो अब त्यस्तो केही पनि गरेन। अब तलतिर यसो जान्छ मलाई अहिले चिया खानलाई, किनभने सबैजना सुति नै रहेको छ अहिलेसम्म पनि। अघि खानासाना दिनमा खाना खाएपछि सबैलाई निन्द्रै लाग्छ, त्यही त हो नि होइन। सो यस्तै चलिरहेछ दिनचर्याहरू, के गर्नु, चलाउनै पर्यो होइन र। अहिले अब मलमा गयो भने पनि अब हेरेर मात्र हुने भएन, यसो गएपछि किन्नु मन लाग्छ, खानु मन लाग्छ, त्यही भएर नि जान नि मन लाग्दैन क्या फेरि, त्यही भएर। सानो यता आऊ, त्यो तेल लाउने आऊ बाबा। आजभोलि घुँडा टेकेर त्यो उठ्ने भएको छ कि, जे पनि समाउनु पर्ने उसलाई, जे पनि चलाउनु पर्यो। सानो यता आऊ। Guys, look at my daughter है, ऊ चाहिँ उभिने भइसक्यो, सबै च्यातेर हेर के गरेको छोरी। ऊ चाहिँ यसरी उभिन्छ सपोर्ट लिँदै। अझ अझै च्यात्न परेको, लड्ला है लड्ला।
बस्न दिन्न, अहिले आफै उठ्छ।